के छ हालखबर?
हजुरको स्वास्थ्य कस्तो छ भाइ?
ए, स्वास्थ्य सेवा छ कि छैन? अब सेवा छ भने चाहिँ स्वास्थ्य ठिक छैन, सेवा छैन भने चाहिँ स्वास्थ्य ठिक छ।
त्यसो भए ठिक छैन स्वास्थ्य।
ठिक छ, ठिक छ, सबै ठिक छ। हेर्नु है प्रभु, हिजो है जन्माष्टमीमा साह्रै सेवा गरियो प्रभु। हेर्नु माला त हेर्नु, भक्ति बढेर हो कि के हो हेर्नु, माला त आज मैले माला प्रभु हेर्नु, माला कति धेरै जप्ने प्रभु, कहाँ राखे राखे यस्तो घुम्यो, यस्तो घुम्यो प्रभु। पहिला पहिला मेरो माला कस्तो हुन्थ्यो भने नि म तपाईँलाई सुनाउँछु प्रभु। हेर्नु, तपाईँलाई थाहा छ कि छैन? तपाईँ आएको कति वर्ष भयो? यो तपाईँलाई थाहा छैन प्रभु। तपाईँ आएको भनेको चाहिँ 2000 चाहिँ के अरे 79 सालको 10 महिना 5 गते आउनुभएको है। म चाहिँ प्रभु के हो भने 2079 10 महिना 4 गते एक दिन पहिला आएको प्रभु।
Senior devotee.
हो, करेक्ट प्रभु, करेक्ट। अनि त्यही भएर प्रभु मैले के भन्दाखेरि पहिला चाहिँ प्रभु अब मेरो चाहिँ नि त्यो एक गियरमा जान्थ्यो क्या प्रभु। तर भक्ति भइसकेपछि त प्रभु पहिला एक एक माला जप्नलाई 7 मिनट लाग्थ्यो प्रभु। अहिले त प्रभु यो जन्माष्टमीले हो कि के हो प्रभु, 3 मिनटै माला भक्ति भइसकेपछि नि प्रभु मेरो त एकदम यो अनुभव क्या, यो भगवान्ले बहुत कृपा गर्नुभयो प्रभु। मेरो त 3 महिनामा के अरे 3 महिना सकेको त म त भावमा आएर नि प्रभु है, ठ्याक्कै सँगले यसो हराएको थिएँ प्रभु, सपना देखेको प्रभु। हेर्नु है, त्यस्तो भएको प्रभु। अनि के छ अरू हालखबर के छ?
हजुरको साधना कस्तो छ अरू?
ए, साधनाको कुरो भर्खर भनिन, यो त जन्माष्टमीको कुरो हेर्नु प्रभु। अरू बेला त प्रभु हेर्नु, अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ नि उठेसी माला जप्ने पर्थ्यो है। आजकल त प्रभु माला पनि अब यस्तो भयो कि प्रभु, मलाई प्रभुपादको एउटा भनाइ याद आयो प्रभु। हेर्नु प्रभु, उहाँले भन्नुहुन्थ्यो नि हन्ट the rhino, hunt the rhino भनेको गैँडाको शिकार गर्नु रे प्रभु। मैले त त्यसपछि अब माला जप्छु त जन्माष्टमीमा मात्र जप्छु भन्ने मैले
सिधै राइनो शिकार।
त्यस्तो भयो प्रभु हेर्नु। अनि अरू के छ प्रभु? अनि के भने ठिकै हो नि होइन?
एकदम ठिक हो।
अब त्यस्तो भन्ने हो र?
हात पनि खिया जस्तै छ हजुरको, धेरै माला जपेर
तपाईँलाई थाहा नै छैन, यसको फेरि दिव्य लीला छ, यसको कुरा गर्न लाग्यो भने फेरि यहाँ सबै फेरि गाह्रो हुन्छ प्रभु।
तपाईँ बुक रिडिङ कस्तो छ नि प्रभु?
ए, बुक रिडिङ त प्रभु कुरै नगर्नु प्रभु। हेर्नु, आज त भगवान् श्री हरिको कृपा, भक्तको कृपाले होला हेर्नु होइन। पहिला पहिला हुन्थ्यो के, पहिला तपाईँलाई थाहा छ कि छैन? तपाईँले मैले सुनेको थिएँ पहिला कि त्यो भक्ति रसामृत सिन्धु भन्ने पुस्तकमा है प्रभु, त्यो पढिसकेपछि चाहिँ त्यो हुन्छ नि प्रभु, त्यो लीलामा प्रवेश गरिन्छ अरे क्या प्रभु होइन। त्यो भएर मैले जब पढिसकेपछि नि प्रभु, झ्याप्प मलाई लीलाले छोप्छ के, यस्तो छोप्छ प्रभु, प्रभु झ्याप्प लाउँछ। त्यो लीला पनि प्रभु यस्तो हुन्छ प्रभु। जब किताब पढ्छु नि प्रभु, जब भात खाइसकेपछि अझै प्रसाद, त प्रसाद खाएपछि त प्रभु डबल हुन्छ प्रभु, झ्याप्प लाग्छ प्रभु। त्यसपछि त सुते, त्यसपछि बसेर हुन्छ प्रभु ड्याममै ढल्ने, त्यसपछि त यस्तो हुन्छ मलाई त।
समाधिमा।
यसैलाई नै भक्ति भन्छ प्रभु, तपाईँलाई थाहा छैन।
मलाई त भक्ति नै नलागेको।
अरू के छ, अरू केही प्रश्न छ भने भन्नुहोस्। अब तपाईँलाई धेरै भर्खर भर्खर आउनुभएको छ, धेरै थाहा छैन तपाईँलाई। त्यही भएर म भन्छु कि तपाईँलाई, अनि तपाईँको भक्ति कस्तो छ? अरू तपाईँ कति बजे उठ्छ?
म त 4 बजी उठ्छु।
ए, 4 बजे उठ्छ त के गर्नुहुन्छ प्रभु?
म एकदम मङ्गल आरती आउँछु। तपाईँ आउनुहुन्छ कि मङ्गल आरती?
मङ्गल आरती प्रभु, मेरो त जीवनै मङ्गल भइसक्यो। जीवन मङ्गल भइसकेपछि त तपाईँको भित्रै राधा भित्रै कृष्ण है। त्यो भएर प्रभु अब मङ्गल आरती भन्ने कुरो पहिला पहिला अब भर्खर भर्खर हो, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, अब तपाईँ भर्खर आउनु भएको छ, तपाईँ चाहिँ जानुहोस् है। तर अबको तपाईँको अबको एक दिनपछि चाहिँ तपाईँलाई पनि त्यो भक्तिभाव, त्यो जन्म त्यो आयो भने तपाईँले बुझ्नुहोस्, त्यो चाहिँ तपाईँको जीवन एकदमै मङ्गल भइसक्यो भनेर है प्रभु। अब त्यस्तो त कुरो छ कि प्रभु, अब तपाईँले के पढ्नु भएको छ त नि किताबमा के के लेखेको छ भन्नु त?
खै म त बुझ्दै बुझ्दैन के।
ए प्रभु, तपाईँलाई शुद्ध भक्तको सङ्गतै भएन के प्रभु। हो, आउनुहोस् न, म आउनुहोस् है। अनि तपाईँ आइसके पछाडि चाहिँ नि बल्ल अनि मेरो सङ्गत गर्नुभयो भने तपाईँ त भगवान्को प्रभु दिव्य, एकदम भगवान्को दिव्य लीलामै प्रवेश गर्नुहुन्छ प्रभु है। त्यस्तो छ प्रभु है। अब त्यही भएर अब अलि बुद्धिमानी व्यक्ति भनेको यो संसारमा तपाईँलाई थाहा छ नि, इस्कन पोखराको सबैभन्दा बुद्धिमानी मान्छे को हो?
हजुर हजुर हजुर।
त्यस्तो भन्ने होइन कि, त्यो हजुरले भन्ने होइन, त्यो मैले भन्ने हो। त्यही हो। त्यो भएर चाहिँ नि प्रभु यसरी आउनु होला है। अब यो चाहिँ भयो राम्रो भक्ति कसरी गर्ने भन्ने कुरो आजको कन्क्लुजन भयो है। आजको कन्क्लुजन प्रभु मैले तपाईँलाई के सिकाएँ? राम्रो भक्ति कसरी गर्न पर्ने रहेछ भन्ने सिकाएँ होइन। अबको अर्कोचोटि म आएँ भने नि प्रभु, हो ती भक्तहरू जुन छ नि त्यो तपाईँले राम्रा भन्नुभएको, ती भक्तहरूले गरेको जुन कुरा छ त्यो कसरी नराम्रो हो भन्ने कुरा पनि म तपाईँलाई भन्छु है प्रभु।
जन्माष्टमी।
कुरो बुझ्नुभयो नि प्रभु? हो, मलाई फोन गरिराख्नुहोस्। अब मलाई त्यो लाग्छ, मलाई आजकल के के कस्तो भावनाहरू आइरहेको छ प्रभु। अब तपाईँले त यस्तो गरे नि हुन्छ प्रभु, हेर्नु तपाईँले भगवान्को नाम जप्नुहुन्छ नि, हो त्यसको त्यस कारण मेरो नाम प्रिय नाम पनि हालिदिनु पर्छ। त्यो हालेपछि त प्रभु के त पुग्यो नि, पुग्यो बुलेटै।
बुलेट ट्रेन।
म हेर्नु प्रभु पहिला चाइना गएको होइन प्रभु, सुन्नु है प्रभु, म पहिला चाइना गएको।
हजुर।
अब यी चाइनिजहरू किन यस्तो राम्रो भइरहेछ, यिनीहरूको प्रगति किन भइरहेछ भन्ने मलाई लाग्यो कि प्रभु। त्यो प्रभु त्यो कसरी हो रहेछ भने त्यो एउटा व्यक्तिमा केन्द्रित भयो भने नि होइन, त्यो एउटा ऊ भयो भने त्यो दौडिँदो रहेछ क्या, त्यो बुलेट त्यसरी आएर त्यही भएर प्रभु अब तपाईँले चाहिँ नि त्यो चाहिँ माला जप्ने बेला एक घुमाउनुहोस्, तपाईँको त माला त भन्नुहुन्छ भने
नयाँ वर्ल्ड रेकर्ड बनाउनुपर्छ 2 मिनटमा।
हो प्रभु, हो ल। अब आज चाहिँ अब यति नै गरौँ प्रभु। अब मेरो माला त हेर्नु, बिहानबाट हेर्नु घुमाएको छु, कति घुमेछ, 5 घुमेछ। अब यो भित्रको छैन प्रभु, म त यसलाई पनि त्यो भाव भयो प्रभु। ल है, अब हामी जाऊँ। अब एकचोटि चाहिँ हरे कृष्ण महामन्त्र त्यो चाहिँ नछोड्नु नि फेरि है।
प्रिय नाम पनि भन्ने हरे कृष्ण।
हरे कृष्ण महामन्त्र भनौँ प्रभु, चाहिँ जाऊँ है त। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।
हरे कृष्ण।